आज चाहिँ मैले यहाँनिर पोर्क करी बनाउन लागेको। यहाँनिर मैले रेडी गरिसकेँ, यसको चाहिँ ग्रेभी भयो। अनि त्यसपछि यहाँ थोरै साग पनि राखेर बनाउनु। अनि यहाँनिर चाहिँ मैले अलरेडी पोर्कलाई चाहिँ यसरी फ्राई गरेर हैन मजाले तावामा सेकाएको। अब यसलाई स्याट्ट त्यहाँ रसमा राखेर सट्ट सिटी लगाइदिन्छु। रस पनि उम्लिसकेको छ। अब यसलाई म चाहिँ यहाँ चाहिँ पोर्क हालेर सिटी लगाइदिन्छु, किनभने खान सजिलो होस् भनेर नि, नत्र त साह्रो हुन्छ फेरि। अनि यो सागलाई चाहिँ म पछि हाल्छु त्यो पाकिसकेपछि, किनभने साग त एकैछिनमा पाक्छ नि त, सागलाई धेरै बेर पकाउनु पर्दैन, त्यही भएर। ल मैले चाहिँ मासु लगाएँ, यहाँ सिटी लगाउनलाई छोडिदिएको छु। यसलाई चाहिँ 4-5 सिटी लगाउनु पर्छ, बल्ल अलि मिठो हुन्छ, अलि कमलो पनि हुन्छ है त। ल मैले चाहिँ यहाँ टमाटरको अचारको लागि यहाँ टमाटर तार्दैछु। यहाँ दुईवटा डल्ले खुर्सानी पनि छ, एकदम पिरो ज्यानमारा खुर्सानी हो मेरो, नेपालदेखि मगाएको, पिरो छ लट्टै। अनि यहाँ आज चाहिँ लोकल धनियाँ राखेर टमाटरको अचार खान मन परेको भएर चाहिँ मैले यहाँनिर टमाटर तार्दैछु। यसलाई चाहिँ म यहाँ ओखलमा कुट्नेछु, दुईवटा लसुन राखेर, टिमुर पनि राख्छु थोरै। अनि लोकल धनियाँ हेर्नुहोस् त कस्तो लोकल छ यो लोकल धनियाँ, मिठो बास्ना आएको छ, खाउँ खाउँ जस्तो। धनियाँ चाहिँ एकदम फेभरेट के मेरो चाहिँ। ल ल यो पनि पाकिसक्यो, मैले अफ गरेँ। अब चाहिँ यहाँ मजाले ओखलीमा कुट्नेछु। ल यहाँ चाहिँ मेरो अचार पनि रेडी भइसक्यो। हेर्नुहोस् त कस्तो खाउँ खाउँ नि। यसमा चाहिँ तातो तातो भात होइन, घिउ राखेर खाँदा झन् यस्तो मिठो हुन्छ। ल अचार पनि रेडी भइसक्यो है त। अब हामी चाहिँ खाने ठाउँमा भेट्नेछौँ। यसलाई म सर्भ गर्छु एउटा कचौरामा। अनि यो रेडी भइसक्यो।
उसले चाहिँ खत्रै बनाएको रहेछ सिटी लगाएर।
त्यो पनि चोबेर खानु है, यस्तरी खानु। हेलो एभ्रिवान, नमस्ते।
हेलो एभ्रिवान, नमस्ते।
तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु आजको हाम्रो नयाँ भिडियोमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ।
सन्चै छ।
आज हामी तपाईँहरूको बिचमा उपस्थित भइसकेका छौँ अर्को नयाँ मुकबाङ भिडियो लिएर।
नयाँ भिडियो लिएर
आज हामीले ल्याएका छौँ यो चाहिँ ब्रेस्टेड पोर्क बेली, अनि यहाँनिर त्यसैको ग्रेभी पनि रहेको छ।
एक्स्ट्रा ग्रेभी,
अनि यहाँनिर चाहिँ टमाटोमा धनियाँ राखेर होइन, लोकल धनियाँ राखेर अनि थोरै टिमुर पनि राखेर मैले अचार बनाएको छु। यहाँनिर पापड भइहाल्यो, यहाँनिर अलिअलि सलाद छ, सलादमा चाहिँ काँक्रो र साग छ।
साग,
अनि यहाँनिर खाना भइहाल्यो। अनि पिउनको लागि चाहिँ हामीले दही लिएर आएका छौँ।
दही।
हुन्छ साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू खाने समय भएको छ भने हाम्रो भिडियो हेर्दै हामीसँगै इन्जोय गर्दै खाँदै गर्नुहोला। हुन्छ, हामी आजको भिडियोलाई चाहिँ हामी सुरु गर्नेछौँ।
ओके, सुरु गर्छौँ ल।
भोक पनि लागिसक्यो।
भोक पनि लागिसक्यो, फेरि चिसो नि हुन्छ नि त फेरि।
रायोको साग हालेर बनाएको मैले हो।
बङ्गुर मासुमा साग त बबालै हुन्छ नि त।
ल
ओके,
झोल चाहिँ अलिक धेरै नै बनाएको छु क्या मैले। ल ए यो चाहिँ हुन्छ क्या, तलै राख्नु पर्ला है।
तल राख, हुन्छ तल राख।
ल
ल ओके, ल
हजुर ततै है।
thank you God. ओके, ल फर्स्ट बाइट खाएँ साथीहरू।
ल खाएँ है।
ल
अचार पनि खानु। ओहो खुर्सानी पिरो, मैले यहाँ डल्ले खुर्सानी हालेर बनाएको थिएँ आज, पिरो अब यसरी ज्यानमारा खुर्सानी।
ओहो, डेन्जर पिरो।
पिरो छ है।
सलाद ल यसमा चुपेर खाऊ है अचारमा
मिठो हुन्छ।
है त ल।
काँक्रो पनि लोकल है।
मासु मासु सानोबाट ब्रासेस फेरि ब्रासेस पुगेपछि चाहिँ यस्तो बाबाले सिटी लगायो अरे, उसले चाहिँ खत्रै बनाएको रहेछ सिटी लगाएर। ल चेस चेस।
ल ल ल चेस। पिरो पनि चोबेर खानु है। दामी भएछ। तपाईँले भने जस्तो भयो। कस्तो मिठो भएको नि मासु।
ल साथी तपाईँ पनि खत्रै सिटी लगायो भने खानु होला है। मोटो ठाउँ फलमासु भयो भने चाहिँ फलमासु चपाएर अलिक निल्न अलिक गाह्रो हुने रहेछ क्या। हामी पहिला पहिला त थाहा नभएर होइन,
त्यही भएर मैले सिटी लगाएको त।
नर्मल त्यो सानो सानो पिस तरकारी खाएर बनाएर खाँदा त्यो ठिकै भयो, तर यस्तो ठुलो खाँदाखेरि चाहिँ अब त्यो फलमासु धेरै खाँदा गाह्रो हुने रहेछ कि, चपाउनै निल्नै गाह्रो। आमा
ग्रेभी राखौँ।
भयो भयो।
अचार चाहिँ सही भयो। लोकल धनियाँको टेस्ट यस्तो मिठो आयो,
यस्तो अचानक कहाँको
दामी हुन्छ। मासु हालेर खानु होला।
मासु हालेर खानुपर्ने है।
मासु हालेर खानु न। खतरा पिस छ है। यसरी चुडाउँदै हुन्छ। कैँची ल्याउनु भए सजिलो हुन्थ्यो नि।
ओहो खसी खसी
अचार राखेर यसरी
ल दुइटै हात चलाउनु पर्ने भयो नि त।
चलाउनु आफ्नै हातको हो नि होइन।
ओहो ल साथीहरू
यसरी खानु।
सही टेस्टी भयो है।
तपाईँलाई खान सकिन्छ या
टङ्ग पऱ्यो।
थप्ने? खाना चाहिँ यहाँ मुनि नै छ है। खै त
भयो
अझै
यही भन्दै खानुहुन्न हो, खाने हेर्नु। एउटा पापड हाल त।
पिरो भयो धेरै। डल्ले खुर्सानीको कमाल हो।
अचारमा डल्ले खुर्सानी सुकेको पिरो फेरि टोकेपछि त अनि सकिएको नि।
अचार मुखमा अट्दैन क्या हो। बिग बाइट है।
त्यसमा साग राखेको, साग लामो लामो पारेर हालेको, खानै साग।
दाल भात है। सागमा हालेको तिम्रो खाने सागमा?
खाएको यो नि अलिक मोटो मासु खाने।
ए, मासु त खानु पऱ्यो नि झुटो त, अरू त खान फेरि।
झोल राखिदिउँ।
दाइ खाऊँ दाइ।
ल।
दाइ चियर्स। ए। क्या रिलिफ फिल हुन्थ्यो।
तल्लो रस राखिदिउँ।
थोरै
मासु पनि छैन।
ए, मासु भयो भयो, मासु भयो भनेको।
खानु अब लास्ट अब। मान्छेहरू भयो। सागहरू खानु।
किन हो र? तिमी साग खाऊ ल।
नखा। छ।
खत्रै खायो।
खाना खान हजुर। झोल खानु। साह्रै मिठो भयो झोल।
खत्रै मिठो भयो नि त।
बाई।
दही पनि मिठो है। दही चाहिँ मैले आफै घरमा बनाएँ, मिठो।
दही चाहिँ प्रायः हामी आफै बनाएर खाइन्छ होइन। फाइनली साथीहरू, आजको मकबाङलाई चाहिँ हामीले पुरै कम्प्लिट गरिसकेको छ होइन। मस्त खाएर इन्जोय गरियो। आजको विशेष पोर्क बेली चाहिँ एकदमै बबाल थियो है। खाना पनि एकदमै मजा थियो, एकदमै अब देशी लगाएको भएर चाहिँ होइन खाना एकदमै मजा भयो। हामीले एकदम मस्त खाएर इन्जोय गरियो। पक्कै पनि तपाईँहरूले पनि हेरेर इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
धन्यवाद।
र यदि तपाईँहरू हाम्रो च्यानल नयाँ हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानलमा जोडिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिकन सँगै रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, किनभने यस्तै नयाँ भिडियोको पहिलो नोटिफिकेसन तपाईँहरूमाझ आइपुग्नेछ। र आजको भिडियोलाई यहीँ राख्न चाहन्छु। हामी अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेटौँला। तपाईँहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त, नमस्ते, Bye.
Bye bye.